यो चाहिँ महत्त्वपूर्ण हो धरतीको लागि।
उहुँ,
यो त एउटा यस्तो पुस्तक हो कि अचम्मको पुस्तक।
उहुँ।
खासमा बाइबलको त मलाई लाग्छ कि यसको त 1 अरब चाहिँ दाम राखिदिएको भए बल्ल मान्छेले अलिअलि बुझ्न सुरु गर्थ्यो होला महत्त्व।
हजुर, यसको महत्त्व। हजुर।
हुन त अब सबैले पढ्नु पाएको छ, थोरै दाममा राम्रो छ, तर महत्त्व चाहिँ बुझ्नको लागि यसको दाम चाहिँ 1 अरब जस्तो परेको भएदेखि अनि मानिसले बुझ्थ्यो होला।
हजुर। हजुर। उम्।
अहिले जति सुन भेट्नु बित्तिकै मान्छेको आँखा यसो जान्छ नि, होइन?
हो, हो। हजुर।
भने जस्तै यसको दाम 1 अरब पर्ने भएको र एउटै मात्रै थियो भने अनि मात्रै यसको अर्थ हुन्थ्यो।
हजुर।
जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेकधाल साथै छोरी पुनम नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ र तपाईँहरू सकुशल हुनुहुन्छ होला।
उहुँ।
ढिलो नगरी हामी वचनतर्फ लागिहालौँ। छोरी, आजको वचनको शीर्षक रहेको छ अकाट्य प्रतिज्ञा।
हजुर। हजुर।
भजन सङ्ग्रह 20बाट म 20को 1 र 2 पदबाट केही कुराहरू गर्न गइरहेको छु। कस्तो लाग्यो विषय आज?
हजुर, एकदमै महत्त्वपूर्ण लाग्यो विषय र धेरै नै अर्थपूर्ण कुराहरू आज हामी सुन्न गइरहेको छौँ भन्ने नै आशा लिएको छु मैले पनि। र यो अकाट्य प्रतिज्ञाको विषयमा अलिकति एक्सप्लेन गरिदिनुहोस् न, अलिकति बताइदिनुहोस् न। मलाई चाहिँ प्रतिज्ञा भनेको के हो भन्ने कुरा चाहिँ जहिले पनि महसुस हुन्छ र त हामीले पुरानो नियमदेखि लिएर नयाँ नियमसम्म नै प्रतिज्ञाका कुराहरू पाउँछौँ। परमेश्वरको प्रतिज्ञा, प्रतिज्ञा भनेर हामीले चाहिँ कसरी बुझ्न सक्छौँ यो शब्दलाई अथवा यसको अर्थलाई?
प्रतिज्ञा भन्नाले केही कुरा म दिन्छु भनेर चाहिँ कसैलाई भन्नु चाहिँ प्रतिज्ञा गर्नु हो। मैले कसैलाई चाहिँ लो तपाईँलाई म 1000 रुपियाँ दिन्छु है भनेको छु, दिइसकेको छुइनँ भने प्रतिज्ञा गरेँ। अब त्यो मान्छेले आशा राखेको हुन्छ, मैले त्यो पुरा गर्नु पर्यो।
हजुर, एकदमै।
र जो प्रभुले पनि परमेश्वरले पनि उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म धेरै कुराहरूको प्रतिज्ञा गर्नुभएको छ। ती कुराहरू चाहिँ अकाट्य छन्। एउटा सज्जन मान्छे, एउटा इमान्दार मान्छेले त प्रतिज्ञा गरे पछाडि पुर्याउनुहुन्छ भने उहाँले चाहिँ भन्नुभएको प्रतिज्ञामा बाइबलले चाहिँ हुन्छ र आमेन भन्नुपर्छ भनेर चाहिँ बताएको छ।
हजुर। हजुर। आमेन।
र प्रतिज्ञा भनेको चाहिँ त्यो
हजुर, भनेपछि त परमेश्वरले पनि हाम्रो जीवनको लागि त धेरै प्रतिज्ञाहरू गर्नुभएको छ, धेरै कुराहरू तिमीहरूलाई दिन्छु, तिमीहरूलाई गरिदिन्छु भनेर भन्नुभएको छ।
धेरै नै धेरै नै।
भनेपछि ती कुराहरूलाई चाहिँ अब हामीले कसरी बुझ्ने होइन, अनि कसरी ए प्रभुले मलाई यो पनि गरिदिन्छु भन्नुभएको छ है भनेर बुझेर नि अघि तपाईँले भन्नुभयो जस्तै नै हुन्छ र हामीले आमेन कसरी भन्न सक्छौँ त?
उहाँले जो प्रतिज्ञा गर्नुभएको छ ती प्रतिज्ञाहरू धेरै छन्। आज एउटा सानो सानो रूपमा हामी भजन सङ्ग्रह पुस्तक 20को 1 र 2बाट बुझ्न कोसिस गर्नेछौँ।
हजुर।
मेन कुरा त हाम्रो जिन्दगीमा एउटा सङ्कष्टको दिन नै हो। अब बाइबलले नै भन्छ दुष्ट आत्मा चाहिँ गर्जने सिंह जस्तो हो, यसले हामीलाई कहाँ भेटौँ र खाउँ भनेर खोजेर हिँडिरहेको छ भनेर यसले चाहिँ हामीलाई सङ्कष्ट ल्याउन कोसिस गर्छ।
हजुर।
प्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ धरतीमा हुँदाखेरिको कुराहरू। त्यसले गर्दाखेरि भजन सङ्ग्रहको पुस्तक 20को 1 र 2ले यसो भनेको छ, सङ्कष्टको दिनमा परमप्रभुले तपाईँलाई उत्तर दिउन्, याकुबका परमेश्वरको नाउँले तपाईँलाई सुरक्षा दिउन्। अघि सङ्कष्टको दिनमा उत्तर हुने कुराहरू एउटा प्रतिज्ञा यहाँ गरिएको छ। र अर्को कुरा चाहिँ यहाँ जुन प्रकारले अप्ठ्यारो परिस्थिति भएर जाँदाखेरि उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ, उहाँमा भरोसा राख्ने मानिसहरूलाई भनेर चाहिँ यहाँ त्यो प्रतिज्ञा परमेश्वरबाट छ।
हजुर।
उहाँलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ त्यो प्रकारको सुरक्षा म प्रदान गर्छु भनेर चाहिँ उहाँले त्यो भन्नुभएको छ।
आमेन।
छोरीको जीवनमा धेरैवटा घटना त्यस्तो घटेको होला। अब छोरीभन्दा बाबु धेरै उमेर खाएको हो, त्यसले गर्दा मैले भन्नु पर्ला भन्ने क्रममा चाहिँ म बाइबल कलेज जानको लागि तयार तुर गर्दै थिएँ।
हजुर।
मेरो बुवा राजी हुनुहुन्थेन, आमाले चाहिँ समर्थन गर्नुभएको थियो। र त्यसमा आमाले भन्नुभयो कि मैले त्यहाँ सलबहादुर काकालाई केही पैसा दिएको छु, त्यहाँबाट धान उठाएर लिएर आइज र त्यो बेचेर त्यो बाइबल कलेजको खर्च लिएर जा भनेर चाहिँ भन्नुभयो। र त्यहाँ म जानको लागि तयार भएर घरबाट हिँडेँ। हिँड्दाखेरि आमाले भन्नुभयो कि क्यामेरा लगिस् भनेर चाहिँ भन्नुभयो।
हजुर।
म क्यामेरा बोकेर हिँड्नु लजाउँथेँ।
हजुर।
एकजना ब्रिटिस आर्मीको आफ्नो छोराको चाहिँ क्यामेरा ल्याएर मैले राखिराखेको थिएँ, त्यो रहर मेटाइराखेको थिएँ।
हजुर।
र त्यो क्यामेरा एसीका निकै महँगो दामको क्यामेरा थियो र आमाले नचला, यो बिग्रियो आदि इत्यादि भयो भने तिर्नु गाह्रो हुन्छ भनेर चाहिँ भन्नुभएकोले गर्दाखेरि मैले चाहिँ त्यो चाहिँ भकारीमा लुकाएर राखेको थिएँ।
हजुर।
र आमाले क्यामेरा लगिस् भनेर चाहिँ भन्नुभयो। भन्दाखेरि मैले चाहिँ नसुने जस्तो गरेर बाटो काटेर हाम्रो घरकै उतापट्टि बाटो आउने बाटो काटेर जानै लागेको थिएँ। चिच्याएर मैले लगिनँ भने उहाँले चाहिँ अब केहीले हान्ने हान्नुहुन्छ भन्ने जस्तो प्रकारले क्यामेरा लगिस् भनेर चाहिँ कराउनु भयो।
हजुर।
कराउनु भएपछि म फर्केर आएर फेरि आमा कडान, हाम्रो आमा कडा।
हजुर।
अब त्यतिखेर यो यस्तो ग्यास चुलोहरूको जमाना थिएन, चुलोमा चाहिँ दाउराहरू उगाउने, सोतेले फुक्नुपर्ने, चिम्टाले त्यो अँगारहरू टिप्नुपर्ने त्यो थियो।
हजुर। हजुर। हजुर।
आमाले एकपटक भनेर दोस्रो पटक भन्दा नभन्दा त त्यो अरू बेला पनि त्यो चिम्टा आइहाल्थ्यो कि सोते आइहाल्थ्यो।
हजुर।
त्यो भएकोले गर्दाखेरि अलिक गाह्रै अवस्था थियो र आमासँग डराउँथ्यौँ हामी।
हजुर।
फर्केर आएर क्यामेरा भेरेँ, त्यहाँबाट निकालेँ, क्यामेरा भेरेँ, त्यहाँबाट हिँडेँ।
हजुर।
जाँदा जाँदा यो मङ्सिर पुसको दिन थियो होला, उहाँकोमा जानुको लागि यसो बाटो गएर यसो घुम्नु पर्थ्यो।
हजुर।
तर हाम्रो झापामा त्यतिखेर ठुल्ठुलो खेती हुनेले धान तलैदेखि काट्दैन थियो, माथि माथि बाला मात्रै काटेर त्यो नरुवा चाहिँ त्यतिकै छोड्थ्यो।
ए हजुर।
अनि त्यस्तो प्रकार थियो। अनि मैले यसो विचार गरेँ, धान त काटिसकेको रहेछ, यो सर्टकटमा यो यत्रो घुमेर यसो जानुको सट्टा सिधै उहाँ सलबहादुर काकाकोमा जान्छु भन्ने हिसाबले म त्यहीँबाट टक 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 हिँड्दै गएको त स्याक गरेँ पछाडिबाट फर्कै फर्केर हेरेको त एउटा गोमन साँप उठेर मलाई ठुङ्नको लागि डस्नको लागि रेडी भएको रहेछ, यसो रहेछ। अनि अब मर्नुभन्दा बौलाउनु निको जस्तै भयो होला, प्रभुले नै त्यो आइडिया दिनुभयो होला। यता नरुवा समातेर मैले यसो हान्नुको लागि प्रयास गरेँ, गर्दाखेरि यो क्यामेरा चाहिँ झोलुङ्गो जस्तै यानि पिङ जस्तै भएर उता गयो, सर्पतिर गयो।
हजुर।
जाँदाखेरि त्यो क्यामेराको माथिको जो कभर थियो, त्यसको खोल थियो, त्यो पनि सर्पको फोडा जस्तै रहेछ कि।
ए
त्यो चाहिँ अब धरती स्थापना हुनु अगाडि नै परमेश्वरले तयार गर्नुभयो होला मलाई बचाउनुको लागि।
हजुर।
अब त्यो रहेछ। अनि त्यो त्यसरी जाँदाखेरि त त्यो सर्पले अर्को सर्प देखेछ क्यारे, न मदेखि कहाँ डराउँथ्यो त।
हजुर।
अनि यो उता जान्छ, ऊ उता जान्छ, अघि तेरो उता जान्छ, फेरि अब यो त फर्केर आउनै पर्यो। पिङ जस्तै भएर फर्केर आयो। आउँदाखेरि ऊ टोक्न आउँछ, फेरि म यसो गर्छु, फेरि यो उता जान्छ, ऊ उता जान्छ कि। अब त्यसो गरेर 30 सेकेन्ड 45 सेकेन्ड कतिसम्म भयो। अब प्रभु जान्नुहुन्छ त्यो समय, अब त मृत्यु र जीवनको लडाइँ हो।
हजुर।
अनि त्यो प्रकारको अवस्था भए पछाडि लास्टमा सर्प डङ्ग्रङ्गै लड्यो। डङ्ग्रङ्गै लडेर पछाडि त्यो भाग्यो।
हजुर।
मेरो यो फिलाहरू त यत्रो यत्रो भएछ, त्यो नसा डरको कारणले गर्दा नसाहरू फुलिएर नि यत्रो यत्रो भएछ, म त हिँड्नै नसक्ने भएछु।
हजुर।
बल्ल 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 त्यो सम्म निक्लेँ, त्यो छेउको रोडसम्म निक्लेर त्यहीँ एकछिन बसेँ, खुइया गरेँ है।
हजुर।
अनि अलिकति ठिक भए पछाडि त्यो सलबहादुर काकाकोमा गएँ। काकाकोमा गएर चाहिँ अनि यस्तो यस्तो धानको कुराहरू गरेँ। तेरिका तपाईँको यो उसको सर्पले त झन्डै माऱ्यो त मलाई, धेरै रिसालु सर्पसँग फेला परेछ, यसको जोडा हिजो मात्रै मारेको त्यहाँ भनेर भन्दै थियो।
ओहो! हजुर।
अनि त्यसले गर्दाखेरि जे होस् त्यो सङ्कष्टको समय थियो पुनम छोरी, त्यो सङ्कष्टको समय थियो।
हजुर।
सङ्कष्टको समयमा त्यहाँ कोही मेरो आमा बुवा दाजु भाइ दिदी बहिनी साथी मित्र कोही सहायता गर्न आउनु सक्ने अवस्था थिएन। तर मैले विश्वास गरेको मसिहा येशूले म त्यो बाटो हुँदै जाँदाखेरि सर्टकट लिन्छ भन्ने उहाँलाई थाहा रहेछ र आमाको हृदयमा बोलिदिनु भयो। र त्यो क्यामेरा भिर क्यामेरा भिर भन्नुभयो। जहिले आमाले त्यो क्यामेरा चाहिँ फर्का कि फर्का भनेको मान्छेलाई त्यो दिन क्यामेरा भिर त्यो हाम्रो छेमाको घर नजिकै पर्थ्यो, उनीहरूको बालबच्चाको फोटो खिचेर लिएर आइज भन्नु कारणले चाहिँ उहाँले भन्नुभएको थियो, क्यामेरा भिर क्यामेरा भिर भनेर चाहिँ भन्नुभयो।
हजुर।
त्यो चाहिँ माथिबाट नै भएको थियो। र उहाँलाई भरोसा गर्ने मानिसहरूलाई उहाँले गर्नुभएको प्रतिज्ञा चाहिँ सुरक्षाको प्रतिज्ञा दिनुभएको छ।
आमेन।
हामी डराउँछौँ, तर उहाँले एक स्टेप अगाडि नै हामीलाई सुरक्षाको बन्दोबस्त गरिदिनु भएको छ।
आमेन।
म त्यो बाटो भएर जाँदाखेरि सर्टकट लिन्छ भन्ने पनि उहाँलाई थाहा थियो, सर्वज्ञानी परमेश्वरलाई थाहा थियो। र म त्यहाँ सर्प लुकेर बसेको छ भन्ने सर्वज्ञानी परमेश्वरलाई थाहा थियो।
हजुर।
र म आपत्तिमा पर्छु र सर्पले डस्छ भन्ने पनि सर्वज्ञानी परमेश्वरलाई थाहा थियो।
आमेन।
र दुष्टलाई पनि थाहा हुँदो रहेछ, म बाइबल कलेज जानु लाग्यो भने त्यसले बाधा गर्नु खोज्या होला नि त, होइन? त्यसले गर्दाखेरि यहाँ जो प्रतिज्ञा सङ्कष्टमा उहाँले हामीलाई सहारा दिनुहुनेछ, उत्तर दिनुहुनेछ, सुरक्षा दिनुहुनेछ भनेर चाहिँ भन्नुभएको एक पद मेरो जीवनमा त्यसरी पुरा भयो।
हजुर। आमेन। आमेन।
र दुई पद पनि म पढिदिन्छु। उहाँले पवित्र स्थानबाट तपाईँलाई सहायता पठाउनु, उहाँले त्यो क्यामेरा मार्फत मलाई सहायता पठाउनु, होइन, सहायता पठाउनु भयो।
आमेन। आमेन।
र सियोनबाट तपाईँलाई सहारा दिउँ र स्वर्गबाट मलाई त्यो दिन त्यसरी सहारा आयो।
आमेन। आमेन।
र उहाँ प्रतिज्ञामा पक्का परमेश्वर हुनुहुन्छ।
आमेन। र परमेश्वरले यसरी प्रतिज्ञासहित हाम्रो जीवनमा काम गर्नुहुने रहेछ, तर पनि हामी मानवीय स्वभावमा भएको कारणले गर्दा कतिचोटि प्रभुले दिनुभएको सुरक्षालाई भन्दा पनि भइरहेको समस्यालाई हेरेर निराश भएर बसिरहेको हुन्छौँ। यो प्रकारको परिस्थितिलाई मैले किन सामना गर्नु पर्यो त, अथवा किन मैले चाहिँ यो बाटोबाट भएर जानु पर्यो भनेर कतिचोटि हामी गनगन गरिरहेको हुँदो रहेछौँ। तर आज तपाईँले बाँड्नु भएको यो उदाहरण सुन्दै गर्दाखेरि त प्रभुप्रति त अझै धन्यवादी भएर उहाँको सुरक्षाको लागि त हामी धन्यवाद दिँदै पो अगाडि बढ्नुपर्ने रहेछ र निर्धक्क अनि एकदम ढुक्क पनि भएर जिउनु पर्ने रहेछ भन्ने कुरालाई नै महसुस गरेँ।
त्यही कारण बच्चा बालकहरूको जस्तो विश्वास भनेर चाहिँ बाइबलमा भन्नुभयो नि त प्रभुले, तिमीहरू बालकहरू जस्तो भएनौ भने, जसरी बालकले आमा बुवालाई शङ्का गर्दैन नि, अब अरे खाना पाइएला कि नपाइएला भनेर 2 वर्षको बच्चा गालामा हात लगाएर बस्दैन।
हजुर। हजुर।
त्यो बाउ कमाउने बाउ होस् कि नकमाउने होस्, आमा कमाउने हुन् कि नकमाउने हुन्, उसले खाना आइपुग्छ भन्ने उसलाई निश्चयता हुन्छ।
हजुर। आमेन। आमेन।
त्यो असामर्थ्य कमजोर आमा बुवा, पापी स्वभावको आमा बुवामा पनि बालबच्चाहरूले त्यस्तो भरोसा राख्छन् भने प्रभु येशूले भन्नुभयो उहाँ असल स्वर्गीय पिता हुनुहुन्छ।
हजुर। आमेन। आमेन।
अघि तिमीहरू दुष्ट स्वभावका आमा बुवा भएर त आफ्नो छोराछोरीलाई असल चिज दिन जान्दछौ, उनीहरूले माछा माग्दा तिमीहरूले सर्प दिँदैनौ, होइन, रोटी माग्दाखेरि तिमीहरूले लु खाऊ भनेर ढुङ्गा दिँदैनौ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। भने उहाँ असल पिताले कति बढी गरेर असल चिज दिनुहुन्छ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो।
आमेन। आमेन। हजुर।
र उहाँमा त जति विश्वास गरे पनि त्यो घटी नै हुन्छ, होइन?
हजुर।
त्यही कारण प्रभु येशूले हामीले विश्वास गर्नुपर्छ भनेर त्यसरी ऊ गर्नु पनि भन्नुभएको छैन, तर रहनु भन्नुभयो। म बोट हुँ, तिमीहरू हाँगा हौ, ममा रह।
हजुर।
रहनु चाहिँ सक्नु पर्यो, रहनु सक्नु पर्यो, होइन?
हजुर।
उहाँमा रह्यौँ भने हामीले सुरक्षित जीवन जियौँ।
आमेन। र हामीले चाहिँ हाम्रो जीवनमा कस्तो कस्तो परिस्थितिहरूमा चाहिँ उहाँको यो वचनलाई अथवा उहाँले गर्नुभएको प्रतिज्ञाहरूलाई सम्झिने र दावी गर्ने गर्नुपर्छ होला, जसले गर्दा हामीलाई निराश नबनाओस्।
हरेकै परिस्थितिमा हामीले उहाँमा भरोसा राख्नुपर्छ, हरेकै परिस्थितिलाई धन्यवाद दिनुपर्छ भनेर पहिलो थेसलोनिकी 5:18 भनेको छ।
हजुर।
र यता रोमीको पुस्तक 8 अध्यायमा सबै अवस्था मिलेर भलाइमा नै परिणत हुन्छ भनिएको छ।
आमेन। आमेन।
एकजना व्यक्ति एकदमै ऊ गरेर चाहिँ तुफान मोटरसाइकल लिएर जाँदै हुनुहुँदो रहेछ। एक हुल गाई गोरुको बथानले चाहिँ बाटो छेकिदिएछ, 15 मिनट 20 मिनट 25 मिनट नै लगाइदिएछ, होइन, आधी घन्टा नै छेकिदिएछ। उहाँ त इन्टरभ्यू दिन जब इन्टरभ्यू दिन जाँदै गर्नुभएको रहेछ, कस्तो भयो यो गाई गोरु भनेर गोठालालाई हकारेर अघि गाई गोरुलाई ढुङ्गाले हानेर चौपटै गर्नुभएछ। गाई गोरु त 300-400 गाई गोरु रहेछ, उनीहरू त बिस्तारै हिँडी नै राख्यो।
हजुर।
अनि त्यस्तो यस्तो भएर उहाँ रिसाउनु भयो। अनि बल्ल बल्ल गएपछि स्पिड हाँक्नु थाल्नुभयो, तर अलिक परतिर जाँदाखेरि मान्छेले रोके, किन भन्दाखेरि त्यहाँ पहिरो गयो, त्यहाँ पहिरो गयो, त्यसले गर्दाखेरि तपाईँ यो बाटो नजानुहोस् भनेर चाहिँ मानिसहरूले थाहा दिए। भने हामी के घटना घटिरहेको छौँ बुझ्दैनौँ। त्यही कारणले गर्दाखेरि पवित्र बाइबलमा हरेक परिस्थिति मिलेर उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार जिउनेहरू चाहिँ लाई चाहिँ भलाइ नै हुन्छ भनेर चाहिँ बताइएको छ।
आमेन, आमेन, आमेन।
र हरेकै अवस्थामा खराबी नोक्सान लाग्दा पनि
हजुर।
भलाइ नैमा नै लिनु पर्यो, होइन? अब त्यो मानिसलाई त्यो बाटोमा पहिरो गयो भनेपछि त इन्टरभ्यूवालाले पनि त फेरि अर्कोचोटि इन्टरभ्यू लिइदिन्छ नि त, अवस्था त बुझियो।
हो। हजुर।
त्यसले गर्दाखेरि तर उसको ज्यान जोगिनु त जब पाउनुभन्दा त ठुलो कुरा हो।
एकदमै।
त्यो भएको कारणले गर्दाखेरि हामीले हरेकै परिस्थितिमा उहाँलाई धन्यवाद दिएर उहाँको अभिप्राय अनुसार उहाँले मलाई भलाइ नै गर्नुहुन्छ।
हजुर।
मैले उहाँमा भरोसा राखेको छु, म ढुक्क छु। उहाँ प्रभु येशूले भन्नुभयो जस्तो नै, दागको बोट म हुँ, तिमीहरू हाँगा हो, ममा रह र म र तिमीहरूले फल फलाउनेछौ, ममा रह र म तिमीहरूमा रहनेछु भन्नुभयो भने उहाँमा चाहिँ रहनु चाहिँ सक्नु पर्यो।
आमेन। हजुर। हजुर। र उहाँमा चाहिँ हामी कसरी रहिरहने र कसरी हामी उहाँसँग जोडिएर रहने, किनभने यो वचन हामीले धेरैचोटि नै सुनेको छौँ, पढेको पनि छौँ, ममा रहो, ममा रहो। हामी उहाँमा कसरी रहन सक्छौँ, यसमा पनि अलिकति स्पष्ट बनाइदिनुहोस् न।
अच्छा ल, छोरीलाई मैले प्रश्न सोध्दै गएँ।
हजुर।
एउटा परिवारमा बच्चा जन्मेछ, उहाँ उहाँ गर्दै बच्चा जन्म्यो। अब त्यो बच्चा बाँच्नको लागि बच्चाले के गर्नु पर्यो?
बाँच्नको लागि उसले खानुपर्छ, खानुपर्छ।
मम्मीको बुबु खानु पर्यो, होइन?
हजुर।
जो परमेश्वरले मम्मीको शरीरमा आहार राखिदिनु भएको छ, खानु पर्यो।
हजुर। पर्यो।
अब ऊ बाँच्नको लागि यो भर्खर जन्मेको बच्चा भनेर पनि बुबु नचुसोस् भनेर छोड्नु त मिलेन नि, मिल्यो?
मिलेन।
मिलेन।
हजुर।
भने जस्तै उहाँमा रहनुको लागि उहाँमा यो आत्मामा जन्मिएको हुन्छु भनेर प्रभु येशूले यूहन्नाको पुस्तक 3 भन्नुभयो। यो लगातार खानु पर्यो नि, होइन?
हजुर। हजुर।
उहाँमा खानु पर्यो। अर्को बच्चाले के गर्छ होला?
हजुर।
मम्मीसँग सम्पर्कमा रहन्छ, होइन?
एकदमै।
मम्मीको सम्पर्क त माग्छ उसले त।
हजुर।
एकछिन मम्मी छैन भने पनि उहाँ रुन्छ, होइन?
रुन्छ।
मम्मीको सम्पर्कमा रहन्छ।
हजुर।
सम्पर्कमा रहनु भनेको प्रार्थनामा प्रभुसँग सम्बन्धमा रहिराख्नु, होइन र?
एकदमै। हजुर।
अब ती बच्चा एउटा हुर्किनुको लागि यो प्रकारले मम्मीसँगको सम्पर्कमा ऊ रहनु पर्यो। मम्मीकै शरीरबाट खाना आइराखेको छ, मम्मीकै न्यानोबाट ऊ बाँचिराखेको छ, मम्मीको सम्पर्कमा त रहनु पर्यो।
हजुर। एकदमै। हजुर।
भने जस्तै हामीलाई उहाँले यो छोडेर जानुभएको छ। धनी मानिस र लाजरसको उसमा दृष्टान्तमा प्रभु येशूले भन्नुभयो कि धनी मानिसले मेरो त त्यहाँ दाजुभाइहरू छन्, म जस्तो नै एकदमै उनीहरू त मस्ती गरेर जिन्दगी जिरहेको छ, तर त त्यसरी हुँदैन रहेछ, नभए नरक गइँदो रहेछ भनेर चाहिँ भन्दाखेरि यो मरेको लाजरसलाई पठाइदिनुहोस् न भन्दाखेरि होइन होइन, अगमवक्ताको पुस्तक उनीहरूसँग छ, बाइबल उनीहरूसँग छ भन्नुभयो नि। यो चाहिँ महत्त्वपूर्ण हो धरतीको लागि। यो त एउटा यस्तो पुस्तक हो कि अचम्मको पुस्तक। खासमा बाइबलको त मलाई लाग्छ कि यसको त 1 अरब चाहिँ दाम राखिदिएको भए बल्ल मान्छेले अलिअलि बुझ्न सुरु गर्थ्यो होला महत्त्व।
हजुर, यसको महत्त्व। हजुर।
हुन त अब सबैले पढ्नु पाएको छ, थोरै दाममा राम्रो छ, तर महत्त्व चाहिँ बुझ्नको लागि यसको दाम चाहिँ 1 अरब जस्तो परेको भएदेखि अनि मानिसले बुझ्थ्यो होला।
हजुर। हजुर।
अहिले जति सुन भेट्नु बित्तिकै मान्छेको आँखा यसो जान्छ नि, होइन?
हो, हो, हजुर।
भने जस्तै यसको दाम 1 अरब पर्ने भएको र एउटै मात्रै थियो भने अनि मात्रै यसको अर्थ हुन्थ्यो।
हजुर।
भने जस्तै अब यहाँ राखिएको वचन जो उहाँले पुरै किचन नै यहाँ राखिदिनु भएको छ, आत्मिक कुरा के होइन, पुरा किचन नै यहाँ राखिदिनु भएको छ।
हजुर। हजुर। हजुर।
अब किचन थन्काएर विश्वासी कति विश्वासीहरू बोक बोकै हिँडिराख्नु भएको छ, रहनै भएको छैन।
हो, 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 एकदमै। हजुर।
त्यो चाहिँ दुःख लाग्दो कुरा छ, दुष्टले ढाँटेको कुराहरू हो। र उहाँमा हामी रह्यौँ भने उहाँको प्रतिज्ञाहरू पुरा हुँदै जान्छ र उहाँको प्रतिज्ञा चाहिँ हो र आमेन हो।
हजुर।
उहाँमा शङ्का गर्ने कुरा नै छैन।
आमेन, आमेन।
उहाँमा चाहिँ भोलि घाम झुल्केला कि नझुल्केला भनेर चाहिँ एउटा मान्छे यसो गरेर बसेर हुन्छ र, है?
हजुर।
अब फेरि आज त हावा चल्यो, भोलि चल्ला कि नचल्ला भनेर सुर्ता गर्नुहुन्छ, होइन?
हुँदैन।
उहाँले आजसम्म त मलाई खानको लागि वास्ता गर्नुभयो र अन्नमा पिठो भरिदिनु भयो होइन, बालामा अन्न भरिदिनु भयो, अब फेरि भर्नु होला कि नभर्नु होला भोलि भनेर हुन्छ र?
हुँदैन।
गरि नै राख्नु भएको छ उहाँले, होइन?
आमेन, आमेन, आमेन।
त्यसले गर्दाखेरि त्यो प्रकारको एउटा बालकको जस्तो विश्वास भएर हामी गयौँ भने उहाँको प्रतिज्ञा चाहिँ हो र आमेन नै।
हजुर हजुर। आमेन। भनेपछि हामी उहाँसँग जोडिरहनु पर्यो, उहाँसँग समय बिताइरहनु पर्यो र महत्त्वपूर्ण कुरा चाहिँ उहाँको प्रतिज्ञामा हामीले भरोसा गरेर हजुरले भन्नुभयो जस्तै नै हो र आमेनमा हामी जिउनु पर्यो।
जोडिरहनु पर्यो, रहनु पर्यो। आमेन, जिउनु पर्यो।
कस्तो अर्थपूर्ण कुरा। र यसरी चाहिँ आज तपाईँले एक्सप्लेन गर्नुभएको धेरै प्रतिज्ञाहरूमध्येको एउटा प्रतिज्ञा परमेश्वरले हामीलाई सुरक्षा दिने प्रतिज्ञा पनि गर्नुभएको छ होइन। र हामी त हरेक समय नै सुरक्षित रहेछौँ। आज यो वचन सुन्दै गर्दाखेरि त वास्तवमा अघि तपाईँले भन्नुभयो जस्तो बिना अर्थमा नै हामी चाहिँ सुर्ता गरिरहेको रहेछौँ।
सुर्ता गरिराखेको छ।
वास्तवमा परमेश्वरको सुरक्षा चाहिँ हाम्रो सोचभन्दा पनि एक कदम अगाडि उहाँले सोचेर हामीलाई दिइसक्नु भएको रहेछ भन्ने कुरा नै बुझेँ मैले। अझै यस विषयमा निष्कर्षमा केही कुराहरू राख्नुपर्दा गुरुबा?
हामीले बाइबल जो पढ्दै जान्छौँ धेरैलाई त्यो अनुभव होला। अरू कुराहरू जो पढ्छौँ हेर्छौँ युट्युबहरूमा पनि अरू कुराहरू पढ्छौँ हेर्छौँ जो परमेश्वरको विषयका कुराहरू होइन, आँखालाई मनलाई मजा लागे पनि भित्र अशान्ति हुँदै जान्छ, अशान्ति हुँदै जान्छ।
हजुर हो।
अरू पुस्तकहरू हामी पढ्छौँ र त्यो पुस्तकबाट खासै शान्ति नहुन पनि सक्छ, तर जब बाइबल एउटा व्यक्तिले पढ्नुहुन्छ, एउटा व्यक्तिले महसुस गरी नै हाल्नुहुन्छ र त्यही नै आत्मिकी खुराकी हो। मैले खाइनँ भने मर्छु। बच्चाले मम्मीको बुबु खाएन, यानि मम्मीको शरीरबाट बुबु आएन, तर चाहिँ मम्मीले बोतलमा उ गर्यो त्यो पनि खाइदिएन भने चाहिँ बच्चा मर्यो।
हजुर हजुर।
जन्मिने एउटा कुरा छ, तर रहेन भने, त्यो खाइदिएन भने बच्चाले बच्चा मर्यो। त्यसले गर्दाखेरि हामीले बाइबलको वचनलाई त्यो महत्त्वमा लिनुपर्दछ। अघि आत्मिकी खुराकी हो, उहाँमा रहनुको लागि बाँच्नु पर्यो र हामी बाँच्नको लागि यो त आत्मा हो, उहाँको वचन त आत्मा हो भनेर चाहिँ प्रभुले त्यही भन्नुभयो, मैले बोलेका वचनहरू आत्मा हुन् भनेर।
हजुर।
र हामीभित्र उहाँको सास छ, आत्मै हुनुहुन्छ र आत्माको खुराकी दाल भात तरकारी हुन सक्दैन।
हजुर।
आत्माको खुराकी चाहिँ आत्मा नै हुनु पर्यो। यो वचन कसरी आत्मा भयो त भन्दाखेरि परमेश्वर बोल्नुभयो, कोही परमेश्वरको जनहरू मार्फत, अनि अगमवक्ताले बोल्नुभयो।
हजुर।
बोल्न हुँदाखेरि त्यो आत्मालाई यहाँ कैद गरेर क्याप्चर गरेर लेखिएको न हो, यो मसी र कलमबाट बोलिएको आत्मा सासै हो, त्यो सासलाई कैद गरेर यहाँ लेखिएको मात्रै हो।
हजुर। हजुर।
अब फेरि यसलाई यहाँ खाइयो भने यो आत्मा बन्छ, यो नै सास बनिहाल्छ।
हजुर। आमेन।
र आत्माको खुराकी चाहिँ आत्मै हो।
हजुर।
र प्रभु येशूले मत्तीको पुस्तक 4:4 भन्नुभयो, मानिस रोटीले मात्रै होइन, शरीरको खानाले मात्रै होइन, तर हरेक परमेश्वरको मुखबाट निस्किएको वचनबाट जीवित रहन्छ।
आमेन, आमेन, आमेन।
लुका 4:4। त्यसले गर्दाखेरि उहाँमा रहिराख्नको लागि आत्माको खुराकी खानु पर्यो र उहाँसँगै भइराख्नको लागि अब वचनबाट चाहिँ उहाँ बोल्नुहुन्छ, तर प्रार्थनाद्वारा चाहिँ हामी बोल्छौँ र दोहोरो हुन्छ।
हजुर। आहा।
वचनबाट उहाँले बोल्नुहुन्छ, प्रार्थनाद्वारा हामी बोल्छौँ र दोहोरो कम्युनिकेसन भयो होइन।
आमेन। आहा। हजुर।
भने जस्तै हामी प्रार्थना र वचनमा यो चाहिँ सास फेरे जस्तो नै हो। एउटा मान्छेले मलाई त सास फेर्न मन छैन, म चाहिँ सास फेर्न छोड्नु पर्यो भनेर चाहिँ भनौँ न, त्यो मान्छे मर्छ।
एकदमै।
प्रार्थनालाई सास फेरे जस्तो नै लिउँ।
हजुर।
र परमेश्वरको वचन चाहिँ आत्मिकी खुराकी हो भनेर चाहिँ बाइबलले बताउँछ। र मलाई त खाँदा खाँदा दिगदार लाग्यो भनेर चाहिँ एउटा मान्छेले बिहान बेलुकै खान छोडिदियो। खानु छोड्नु भयो भने त्यो अवस्थामा एउटा मान्छेको शरीर मर्छ होइन।
हजुर।
यो शरीर यस्तो छ, तर मैले खान छोडेँ भने म मर्छु, मेरो शरीर मर्छ।
हजुर।
म दागको बोट हुँ, तिमीहरू हाँगा हो।
आमेन।
ममा तिमीहरू रह्यौ भने तिमीहरूले धेरै फल फलाउनेछौ, रहेनौ भने तिमीहरू नाश भएर जानेछौ, काटेर फ्याँकिनेछ भनेर चाहिँ त्यो भनेर जलाइनेछ भनेर चाहिँ प्रभुले भन्नुभयो। त्यसले गर्दाखेरि हामी उहाँमा रहेको खण्डमा सुरक्षा चाहिँ अटोमेटिकली आउँछ।
हजुर।
हामी उहाँमा रहेको खण्डमा प्रतिज्ञा अटोमेटिकल्ली उहाँको प्रतिज्ञा चाहिँ पुरा भएरै छोड्छ। उहाँको एउटा बच्चा एउटा आमा बुवाको उसमा जन्मिएछन्, त्यो बच्चाले आमा बाउले खुवाउला कि नखुवाउला भन्ने चाहिँ शङ्का गर्नै परेन, होइन? अटोमेटिकली आमा बुवाको कर्तव्य हो भनेर आमा बाउले लानुहुन्छ।
एकदम एकदम।
त्यस्तै हामी पनि उहाँमा रह्यौँ भने अटोमेटिकल्ली उहाँले आफ्नो प्रतिज्ञा पुरा गरेर नै जानुहुन्छ।
आमेन, आमेन। एकदमै अर्थपूर्ण। धेरै धेरै धन्यवाद गुरुबा, आजको यो अर्थपूर्ण वचन सुनेर म आफै पनि व्यक्तिगत एकदमै आशिषित भएको छु र हाम्रो श्रोता दर्शकवृन्दहरू पनि आशिषित हुनुभएको छ भन्ने एकदम मैले विश्वास लिएको छु। धेरै धेरै धन्यवाद हजुरलाई।
र पुनम छोरी, समयले डाँडो काटेको जस्तो छ र हामी यहीँ आजको वचनलाई राख्दै म टेक दाहाल साथै छोरी पुनम हामी आजको वचनबाट बिदा हुन्छौँ।
हजुर,
जय मसीह।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।